नेपालमा युट्युब पार्टनर प्रोग्राम अभाइलेबल भइसकेको छ। युट्युबको जुन पार्टनर प्रोग्राम कन्ट्रीहरूको लिस्टमा हाम्रो नेपाल पनि एड भइसकेको छ। अब साथीहरू, हामीहरूले सजिलैसँग नेपालमा युट्युबको सम्पूर्ण कामहरू गर्न सक्छौँ। आजको यस भिडियो अन्तर्गत म तपाईलाई हामीहरू कसरी आफ्नो युट्युब च्यानलमा नेपाली ब्याङ्क एड गर्ने, यसको सही तरिका के हो, यसको एउटा प्रपर जानकारी दिन्छु। एडसेन्स एकाउन्टमा ब्याङ्क कसरी लिङ्क गर्ने, कसरी ब्याङ्क एड गर्दाखेरि हाम्रो टाइममै पैसा आओस् त्यो कसरी बनाउने, यसको पनि तपाईहरुले यो भिडियोमा जानकारी पाउनुहुन्छ। भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ, तपाईलाई धेरै नै काम लाग्छ। किनभने योसँग रिलेटेड मलाई धेरैजनाले जो मसँग सोध्नुहुन्छ, धेरैजनाले फोन गर्नुहुन्छ, आफ्नो प्रब्लम भन्नुहुन्छ, सर मैले ब्याङ्क एड गरेँ, खोइ कहाँनिर के मिस्टेक भयो, तर अहिलेसम्म मेरोमा पेमेन्ट आएको छैन। अब उनीहरूले धेरै कुरामा मिस्टेक गर्नुहुन्छ, जुन यस भिडियोमा तपाईलाई सबै जानकारी दिन्छु। तपाईहरू पनि यदि ब्याङ्क एड गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईको च्यानल यदि मोनिटाइज भएको छैन, फ्युचरमा मोनिटाइज हुन्छ भने यो कुरा तपाईहरू अहिलेदेखि नै जानिराख्नुहोस्, सिकिराख्नुहोस्। किनभने तपाईले अलिकति सानो मिस्टेक गरिदिनु भयो भने पछि तपाईलाई ठुलो प्रब्लम हुन्छ है, पेमेन्टमा ठुलो प्रब्लम हुन्छ। दुई दुई महिना भइसक्यो अहिलेसम्म पेमेन्टै आएको छैन धेरै साथीहरूको। उहाँहरूले कहाँनिर मिस्टेक गर्नुहुन्छ, कहाँनिर हामीहरूले ध्यान दिनुपर्छ, यो सम्पूर्ण जानकारी आजको यस भिडियोमा दिन्छु। भिडियो धेरै नै महत्त्वपूर्ण छ, तपाईले धेरै कुरा सिक्नुहुन्छ, त्यही भएर ध्यान दिएर हेर्नुहोला। र अर्को कुरा धेरैजनाले सोध्नुहुन्छ होइन, सर हाम्रो जुन युट्युब छ, युट्युबले कुन बेला पेमेन्ट गर्छ र पेमेन्ट हामीहरू कुन बेला निकाल्न जाने? युट्युबले के गर्छ भने तपाईले जति अर्निङ गर्नुभयो त्यो 11 तारिकको दिन एडसेन्स एकाउन्टमा पठाइदिन्छ है। 11 तारिकको दिन एडसेन्स एकाउन्टमा पठाइदिन्छ र त्यो एडसेन्स एकाउन्टले तपाईलाई 21 तारिकको दिन तपाईको ब्याङ्कमा पठाइदिन्छ। तपाई के गर्नुहोस् भने तपाईको मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङमा मेसेजबाट थाहा भइहाल्छ। यदि मोबाइल ब्याङ्किङ छैन भने 21-22 तारिकको दिन होइन, तपाई के गर्नुहोस् भने 22-23 तारिकको दिन तपाईहरू ब्याङ्कमा गएर बुझ्नुहोस्, तपाईको ब्याङ्क एकाउन्टमा पैसा एड भइसकेको हुन्छ, युट्युबले पठाइदिन्छ। 21 तारिकको दिन तपाईको ब्याङ्कमा एड हुन्छ र 11 तारिकको दिन तपाईको एडसेन्समा जान्छ। यो कुरा तपाईहरू बुझिसक्नु। आउनुहोस् यहाँनिर म तपाईहरूलाई एउटा ब्याङ्क एकाउन्ट कनेक्ट गरेर देखाउँछु आफ्नो युट्युब च्यानलमा।
भएको होला।
ब्याङ्क एकाउन्ट कनेक्ट गर्ने सही तरिका के हो, सम्पूर्ण जानकारी सरल नेपाली भाषामा म तपाईहरूलाई आफ्नो ल्यापटपको स्क्रिनमा लगेर दिन्छु। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ।
अब यसको लागि त साथीहरू
सर्वप्रथम तपाईहरू आफ्नो मोबाइल फोनको ब्राउजर अथवा कम्प्युटरमा हुनुहुन्छ भने कम्प्युटरको ब्राउजर खोल्नुहोस् र गुगलमा तपाईहरू यहाँनिर गुगल एडसेन्स लेखेर सर्च गर्नुहोस् र फर्स्टमा जुन रिजल्ट खुल्छ होइन, त्यही रिजल्टमा क्लिक गर्नुहोला अथवा तपाईहरूले google.com/adsense गएर पनि लगइन हुन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट यो साइन इन भन्ने एउटा अप्सन हुन्छ, यसमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँ आफ्नो गुगल एडसेन्समा लगइन भइहाल्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, म अलरेडी नै मैले लगइन गरेर राखेको थिएँ, त्यही भएर यहाँनिर मलाई युजर नेम र पासवर्ड मागेन। तपाईँ फर्स्टचोटि लगइन गर्नुहुन्छ भने तपाईँलाई माग्छ। अब यसमा हामीलाई पेमेन्ट मेथड एड गर्नु छ भने जस्ट यहाँनिर तपाईँलाई एउटा पेमेन्टको अप्सन पाउनुहुन्छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अलरेडी नै एउटा वेस्टर्न युनियनको पेमेन्ट मेथड एड गरेको छु। अब यसलाई चेन्ज गरेर यहाँनिर म ब्याङ्क एड गर्न चाहन्छु। अब जस्ट यहाँनिर तपाईँले यो म्यानेज पेमेन्ट मेथडको अप्सन हुन्छ, यसमा टच गर्नुहोस् र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू यदि तपाईँहरूकोमा एड पेमेन्ट मेथड अप्सन देखाइरहेको छैन भने यसको मतलब के हो भने तपाईँको एडसेन्समा $100 कम्प्लिट भएको छैन। $100 कम्प्लिट हुन्छ अनि मात्र तपाईँलाई ब्याङ्किङ पेमेन्ट मेथड एड गर्ने अप्सन आउँछ, नभए आउँदैन। सर्वप्रथम त तपाईँलाई एड्रेस भेरिफाई गर्नुपर्छ, आइडेन्टिटी भेरिफाई गर्नुपर्छ, त्यसपछि तपाईँलाई पेमेन्ट मेथडको अप्सन आउँछ। दुईवटा कुरा भेरिफाई गर्नुहुन्छ अनि लास्टमा तपाईँलाई पेमेन्ट मेथड एड गर्नुपर्छ। अब मेरो यो सबै कुरा भइसकेको छ होइन, अब जस्ट मलाई पेमेन्ट मेथड एड गर्नु छ। अब जस्ट यहाँनिर तपाईँहरू के गर्नुहोस् भने यो एड पेमेन्ट मेथडको अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा अर्को पेज यहाँनिर यस्तो खुल्छ। अब यसमा यहाँनिर दुईवटा अप्सन हुन्छ, एउटा चेकको र एउटा हुन्छ वायर ट्रान्सफर। अब हामीहरू यहाँनिर के गर्छौँ भने यो फर्स्टको अप्सनमा क्लिक गर्छौँ। सेकेन्डको अप्सन कस्तो छ भने सेकेन्डको अप्सनमा तपाईँले आफ्नो घरमा चेक मगाउन सक्नुहुन्छ, तर त्यो कहिले पनि सेटअप नगर्नु होला होइन, धेरै नै प्रब्लम हुन्छ त्यसमा। जस भनेकै ठाउँमा चेकै आउँदैन, तपाईँको एड्रेसमा चेकै पुग्दैन। त्यही भएर यहाँनिर तपाईँहरू यो फर्स्टको अप्सन जुन छ वायर ट्रान्सफरबाट, जसमा मैले क्लिक गरेँ, यो अप्सन चुज गर्नुहोला। अब यसमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ बेनिफिसियर आइडी मागिरहेको छ। अब यो यहाँनिर हेर्न सक्नुहुन्छ अप्सनल छ। धेरैजना यसमै कन्फ्युज हुनुहुन्छ। जुन जुन कुरा अप्सनल छ यसको मतलब के हो भने त्यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। यसमा तपाईँहरू दिमागै नलगाउनु, जुनमा अप्सनल लेखेको हुन्छ होइन त्यसलाई त्यतिकै छोडिदिनुहोस्, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। अब यसमा हामीलाई ध्यान दिनुपर्ने कुरा छ यहाँनिर हेर्न सक्नुहुन्छ सेकेन्डमा नेम अन ब्याङ्क एकाउन्ट, तपाईँको ब्याङ्क एकाउन्टमा के नाम छ त्यो नाम दिनुहोस् है। यसमा यहाँनिर तपाईँहरू के गर्नुहोस् भने तपाईँको ब्याङ्क एकाउन्टमा के नाम छ त्यो नाम दिनुहोस्। अब ब्याङ्क एकाउन्टमा नाम तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम मजाले चेक गर्नुहोस् होइन, तपाईँहरू मजाले गएर चेक गर्नुहोस् तपाईँको ब्याङ्क एकाउन्टमा के नाम छ। तपाईँले यदि मोबाइल ब्याङ्किङ लिनुभएको छ भने मोबाइल ब्याङ्किङमा लगइन गर्नुभयो भने त्यहाँनिर तपाईँको सम्पूर्ण डिटेल देखाउँछ। त्यसमा तपाईँको नाम कस्तो टाइपको नाम लेखेको छ, कुनै स्पेलिङ मिस्टेक त छैन, त्यो यहाँनिर दिनुहोस् होइन। धेरैजनालाई हेर्छु होइन, नाम त सही तरिकाले लेख्नुहुन्छ होइन, तर स्पेलिङ मिस्टेक हुन्छ।
त्यही भएर तपाईँको ब्याङ्क एकाउन्टमा जे नाम छ, यदि स्पेलिङ बिग्रिएको नाम छ भने यहाँ पनि बिग्रिएकै नाम दिनुहोस्। धेरैजनाको पेमेन्ट अड्किने कारण यही हुन्छ। तपाईँ मजाले गएर हेर्नुहोस् होइन, तपाईँसँग घरमा कुनै ब्याङ्कको डकुमेन्ट छ भने त्यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँको के नाम छ, जुन स्पेलिङ त्यसमा छ त्यही स्पेलिङ यसमा पनि दिनुहोस्। अब यहाँनिर म के गर्छु भने म पनि एकचोटि हेरिहाल्छु होइन, त्यसपछि यहाँनिर म हाल्छु। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो नाम दिएँ, जुन मेरो ब्याङ्क एकाउन्टमा छ त्यो नाम मैले यहाँनिर दिएँ। अब साथीहरू दोस्रो अप्सनमा यहाँनिर सोधेको छ ब्याङ्क नेम, तपाईँको ब्याङ्कको के नाम हो त्यो दिनुहोस्। अब यसमा पनि धेरैले मिस्टेक गर्नुहुन्छ होइन, जस्तै कि एनआइसी एसिया छ होइन, अब एनआइसी एसिया मात्र लेखिदिने, तर एनआइसी एसियाको पुरा नाम के छ तपाईँले यदि गुगलमा सर्च गर्नुभयो भने त्यहाँनिर देखाउँछ एनआइसी एसिया प्राइभेट लिमिटेड, तर धेरैजनालाई हेर्छु एनआइसी एसिया लेखेरै छोडिदिनुहुन्छ, त्यसरी हुँदैन। अब यसको सल्युसन मैले एउटा आर्टिकल लेखेको छु होइन, तपाईँहरू के गर्नुहोस् भने technokd.com मा जानुहोस् होइन, technokd.com मा जानुहोस्। त्यहाँनिर साथीहरू तपाईँहरूले एउटा आर्टिकल हेर्नुहोस् मेरो है, यहाँनिर सर्चमा सर्च गर्नुहोस् स्विफ्ट कोड, स्विफ्ट कोड लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा सानो आर्टिकल खुल्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो यसमा टच गर्नुहोस् होइन, यसमा मैले सम्पूर्ण ब्याङ्क एकाउन्टको डिटेल दिएको छु होइन, जतिवटा ब्याङ्कहरू छ नेपालमा सबै ब्याङ्क, जतिवटा ब्याङ्कहरू छ जुन जुन ब्याङ्कमा स्विफ्ट कोड छ त्यो सबैको मैले डिटेल यहाँनिर दिएको छु। तपाईँहरू यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ name of bank, address अनि स्विफ्ट कोड। जुन नाम हुन्छ होइन त्यही नाम मैले यहाँनिर राखेको छु। धेरैजनाले मिस्टेक गर्नुहुन्छ, त्यही भएर मैले यहाँनिर त्यो गरेको छु। जस्तै कि मेरो जुन यो एकाउन्ट छ मेरो प्रभु ब्याङ्कमा छ। अब प्रभु ब्याङ्क यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ 31 नम्बरमा छ। यो प्रभु ब्याङ्कको ओरिजिनल नाम के हुन्छ भने जस्तै कि तपाईँहरूले नेटमा सर्च गर्नुभयो, गुगलमा सर्च गर्नुभयो भने प्रभु ब्याङ्क लिमिटेड हुन्छ। अब धेरैजनालाई हेर्छु होइन मिस्टेकले प्रभु ब्याङ्क मात्र लेखिदिन्छ, त्यसरी हुँदैन, प्रभु ब्याङ्क एलटिडी लेख्नुपर्छ। अब म यसलाई नै कपी गरिहाल्छु है, र यहाँनिर म ब्याङ्क नेममा पेस्ट गरिदिन्छु। त्यसपछि यहाँनिर स्विफ्ट कोड भनेको छ, स्विफ्ट बिआइसी कोड। अब यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ मैले स्विफ्ट कोड पनि दिएको छु यो। अब यसलाई म यसरी कपी गरेर फेरि यसमा पेस्ट गरिदिन्छु। अब धेरैजनालाई कन्फ्युजन होला यो सही छ कि के छ मेरो वेबसाइटमा, तपाईँलाई विश्वास लाग्दैन भने गुगल गर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु है। स्विफ्ट कोड मैले लेखेर यहाँनिर सर्च गरेँ, त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो स्विफ्ट कोड र यो स्विफ्ट कोड तपाईँहरू म्याच गर्न सक्नुहुन्छ। मैले सबै ब्याङ्कमा फोन गरेर होइन कन्फर्म गरेर मैले यो आर्टिकल लेखेको छु होइन। यो आर्टिकलमा जति कुराहरू छ सबै मैले ब्याङ्कमा फोन गरेर कन्फर्म गरेर लगभग मैले यहाँनिर हेर्न सक्नुहुन्छ 38वटा जुन ब्याङ्कहरू छ नेपालको ठुला ठुला ब्याङ्कहरू, त्यो सबैमा मैले जो फोन गरेर एउटा अक्षर अक्षर नछुट्याएर मैले यो स्विफ्ट कोड र यो कुरा बनाएको छु, जो यो आर्टिकल लेखेको छु। सो तपाईँले ढुक्क भएर यो वेबसाइटमा आएर तपाईँले यो लिन सक्नुहुन्छ यहाँबाट सम्पूर्ण इन्फर्मेसन। जस्तै कि मैले यहाँनिर ब्याङ्क नेममा लेखिदिएँ प्रभु ब्याङ्क र स्विफ्ट कोड यहाँबाट मैले राखिदिएँ। त्यसपछि यहाँनिर भनेको छ एकाउन्ट नम्बर। अब साथीहरू यहाँनिर तपाईँहरू आफ्नो एकाउन्ट नम्बर दिनुहोस्, मजाले हेर्नुहोस् होइन तपाईँको एकाउन्ट नम्बर के हो त्यो मजाले हेर्नुहोस्, अनि 3-4 चोटि जोस् मजाले हेर्नुहोस्, कुनै मिस्टेक त भएको छैन, सबै कुरा मजाले हेर्नुहोस् होइन। त्यसपछि तपाईँहरू यहाँनिर दिनुहोस्। जस्तै कि यहाँनिर म टाइप गरिदिन्छु आफ्नो ब्याङ्क एकाउन्ट नम्बर। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो एकाउन्ट नम्बर दिएँ। अब यो एकाउन्ट नम्बरलाई यहाँनिर तल हेर्न सक्नुहुन्छ रिट्याप गर्न भनेको छ। फेरि तपाईँहरू के गर्नु पर्ने, यहाँनिर जुन एकाउन्ट नम्बर दिनुभएको थियो फेरि यहाँनिर तपाईँहरू त्यसलाई कपी पेस्ट गरिदिनुहोस्। अब साथीहरू यहाँनिर तपाईँहरूले केही नगर्नुहोस्, जस्ट यति गरिदिनु भयो। अब यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ set as primary method, just यो अप्सनमा टच गरिदिनुहोस्। त्यसपछि तल गएर यहाँनिर तपाईँले एउटा सेभको अप्सन पाउनुहुन्छ, यो सेभको अप्सनमा एकचोटि यसरी क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर मेरो ब्याङ्क यसमा एड भइसकेको छ, यहाँनिर मेरो नाम दिएको छ र पुरानो हेर्न सक्नुहुन्छ पुरानो जुन मेरो वेस्टर्न युनियन थियो त्यो यहाँनिर आइसकेको छ। अब यसलाई रिमुभ गर्न चाहनुहुन्छ भने यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ। तर साथीहरू यहाँनिर म तपाईँलाई के भन्छु भने यसलाई तपाईँहरू लगभग 2-3 महिनासम्म रिमुभ नगर्नुहोस्, किनभने बाइचान्स यसमा तपाईँको पेमेन्ट आइरहेको छैन भने फेरि तपाईँले यसलाई यसमा क्लिक गरेर प्राइमेरी गरिदिनु भयो भने तपाईँको पेमेन्ट यसमा फेरि आउन थाल्छ। जस वेट गर्नुहोस् होइन, यदि यसमा आइरहेको छैन, कुनै प्रब्लम भयो, ब्याङ्कमा कुनै प्रब्लम भयो भने यस्तो अवस्थामा तपाईँले यसलाई नै प्राइमेरी बनाउन सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो प्राइमेरी मेथडमा आफ्नो ब्याङ्कलाई एड गरिदिएँ। अब यसरी नै साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो युट्युब च्यानलमा, आफ्नो एडसेन्स एकाउन्टमा आफ्नो ब्याङ्कलाई सजिलैसँग कनेक्ट गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो तपाईँहरूलाई अवश्य पनि मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई सक्दो सेयर गर्नुहोस् आफ्नो युट्युबर साथीभाइहरूलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यदि साइडको दुईटा भिडियो हेर्नुभएको छैन भने यो दुईटा भिडियोहरूलाई पनि चेकआउट गर्नुहोला। यो दुईटा भिडियो पनि तपाईँहरूको लागि धेरै नै युजफुल हुन सक्छ। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।